ब्रिटेन ईयूबाट बाहिरिने निर्णयको नेपालमा ठूलो असर नपर्ने विज्ञको दावी। अध्ययन गर्न जाने विद्यार्थीलाई भने समस्या हुन सक्ने। संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको कंग्रेस सभापति देउबाको आरोप। मधेस केन्द्रित दलसँग सहकार्य गर्नुपर्ने भनाई। बैंक तथा वित्तीय संस्थामा बढ़ेको तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले भोलि 10 अर्ब रूपियाँको ऋणपत्र जारी गर्दै। ईयूबाट बाहिरिने निर्णय गरेको ब्रिटेनलाई त्यस सम्बन्धी प्रक्रिया छिटो शुरू गर्न अन्य युरोपेली मुलुकको आग्रह। र युरोकप फुटबलको नकआउट चरणमा स्विजरल्याण्ड र पोल्याण्ड बीच 90 मिनटसम्म एक एक गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
लोकतन्त्रको उच्चतम प्रयोग जनमत संग्रह मार्फत ब्रिटेनले युरोपेली युनियनबाट छुटिने निर्णय गर्यो। ईयूबाट अलग्गिने संयुक्त अधिराज्यको निर्णयले विश्वभर नै तरंग उत्पन्न भएको छ। जनमत संग्रहको नतिजा सार्वजनिक भएसँगै विश्वमा यसले पर्ने राजनैतिक र आर्थिक प्रभावबारे बहस शुरू भएको छ। नेपालमा पनि यसको प्रभाव र असरबारे चर्चा चलेको छ। ब्रिटिश गोर्खालाई क्षणिक असर पर्ने, पढ्न जाने विद्यार्थीलाई केही कठिनाई हुने भए पनि नेपाललाई ठूलो असर नपर्ने जानकारको दावी छ।
बेलायतले युरोपेली युनियनसँग 43 वर्षदेखिको सम्बन्ध तोड्दै गर्दा त्यसको प्रभाव संसारभर परेको छ। जनमत संग्रहको नतिजा सार्वजनिक भएसँगै पाउन्डको मूल्य सन् 1985 यताकै तल्लो बिन्दुमा झर्यो। पाउन्डको मूल्यमा गिरावट आएसँगै नेपालको अर्थतन्त्रमा नकारात्मक असर पर्ने चर्चा समेत चलिरहेको छ। जानकार भने पाउन्डको गिरावटले बेलायतमा रहेका लाउरेलाई केही असर पर्ने भए पनि नेपालको अर्थतन्त्रमा नकारात्मक असर नपार्ने बताउँछन्। पाउन्डको गिरावट क्षणिक मात्र भएकाले अर्थतन्त्रमा कुनै असर नपर्ने बताउनुहुन्छ राष्ट्र बैंकका कार्यकारी निर्देशक भीष्म ढुङ्गाना।
युरोपियन युनियन अथवा युरो करेन्सी र पाउन्डमा भएको करेन्सीको म्यानेजमेन्ट अथवा हाम्रो एक्सपोजर 5% भन्दा पनि तल छ। त्यसले गर्दाखेरि यसले हाम्रो चाहिँ ओभरअल म्यानेजमेन्टमा पनि खासै असर पार्ने हामीले देखिरहेका छैनौँ।
बेलायत ईयूबाट बाहिरिनुको कारण मध्ये आप्रवासी व्यवस्थापनमा बढ्दै गएको चुनौतीलाई पनि कारक मानिएको छ। युद्धग्रस्त मध्यपूर्वका मुलुकबाट युरोपियन युनियन आबद्ध मुलुकमा आप्रवासीको संख्या बढ्दै गएपछि त्यसलाई नरुचाउने वर्गले संख्या घटाउन दबाव दिइरहेको थियो। प्रधानमन्त्री डेभिड क्यामरूनले आप्रवासी संख्या घटाउने भने पनि 3 गुणाले बढेपछि सो वर्ग सरकारसँग रुष्ट बनेको थियो। जनमत संग्रहको नतिजासँगै बेलायतले भिसा नीति परिवर्तन गर्न सक्ने सम्भावना रहेकाले अध्ययनका लागि जान चाहने विद्यार्थीलाई भने असर पुग्ने विज्ञको भनाइ छ। यस्तै बेलायती सहयोगको कटौती हुने चर्चा पनि चलेको छ। विश्वमा आफ्नो फरक पहिचान स्थापित गर्न विकासशील मुलुकमा बेलायत पृथक शैलीमा उदाउने परराष्ट्र मामिला जानकार निश्चलनाथ पाण्डेको तर्क छ।
बेलायतको नेपालसितको आफ्नो सम्बन्ध, पुरानो सम्बन्ध र उसले दिँदै आएको सहयोग कटौती हुने भन्दा पनि बेलायतले अब आफूलाई अन्तर्राष्ट्रिय सम्बन्धमा र अन्तर्राष्ट्रिय जगतमा कसरी उभाउन खोजेको छ, ऊ त अब त्यत्रो महाशक्तिबाट ओह्रालो लाग्दै सानो एउटा चाहिँ रोलमै ऊ चाहिँ बसिरहने हो कि उसले चाहिँ अब नयाँ किसिमको डेफिनेसन दिन खोजेको हो आफ्नो ग्लोबल रोलको लागि, त्यसलाई चाहिँ अब हामीले विश्लेषण गर्नुपर्छ।
बेलायतको जनमत संग्रहको नतिजालाई उग्रवादी समूहको विजयका रूपमा पनि व्याख्या भइरहेको छ। उग्र राष्ट्रवादी पक्षधरको विजयले विश्वमा उग्र राष्ट्रवादी प्रवृत्ति फैलाउन सक्ने खतरा रहेको परराष्ट्र मामिला जानकार दिनेश भट्टराईको तर्क छ। नेपालमा पनि त्यसको असर पर्न सक्ने भट्टराईको विश्लेषण छ।
अलिकति इनवर्ड लुकिङ, यो अन्तर्मुखी हुने अनि तपाईँको यो राष्ट्रवादको नाउँमा चाहिँ अलिकति धेरै आवाजहरू अलि चर्किने अनि यो पृथकतावादीहरूले पनि चाहिँ टाउको उठाउन पाउने त संकेत गर्छ नि।
ईयूबाट बहिर्गमन हुने निर्णयसँगै बेलायती अर्थतन्त्रमा केही नकारात्मक असर देखिए पनि सो क्षणिक मात्र रहेको जानकारको तर्क छ। पाउन्डको मूल्यमा आएको भारी गिरावट लामो समयसम्म कायम रहे त्यसबाट अन्य मुलुक पनि प्रभावित हुनेछन्। पाउन्डको गिरावटसँगै लगानीकर्ता सुन सञ्चितमा लागि परेका छन्, जसका कारण पहेँलो धातुको मूल्य बढेको छ। ईयूबाट बेलायतको बहिर्गमनका अन्य प्रभाव के हुनेछन् भन्ने बारे थाहा पाउन भने अझै केही समय पर्खिनु पर्नेछ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा सभापति देउबाले संविधान जारी भए पनि कार्यान्वयन नहुँदा सबैको अधिकार सुनिश्चित गर्न नसकेको बताउनुभयो। उहाँले आफूहरू संविधान कार्यान्वयनमा प्रतिबद्ध भएको उल्लेख गर्नुभयो।
संविधानमा लेखेर मात्रै हुँदैन, वास्तविक रूपमा यो कार्यान्वयन पक्षमा चाहिँ सबैको नेपाल हो, सबैको देश हो, इज्जत र प्रतिष्ठा हकदार हुन्, त्यो पाउनुपर्छ, पाउने व्यवस्था हुनेछ भन्ने विश्वास लिएको छु मैले। ठिक सत्य कुरा हो कि नेपालमा केही भएको छैन, चिन्ता छ, मानिसहरूको भोलि के हुने भन्ने चिन्ता छ, पार्टीहरू आपसमा लडिरहेका छन्, चिन्ता छ।
तर पनि एउटा बाटोमा नेपाल अगाडि हिँडेको छ। संविधानले दिए अनुसार अगाडि हिँडेको छ। संविधानलाई हामी फलो गर्नेछौँ। हिजो संविधान आयो तर संविधान चल्नै दिइएन। अब संविधान चाहिँ हामी अवश्य चलाउँछौँ।
मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै मधेसी दलहरूसँग सहकार्य गरेर संविधान कार्यान्वयनमा अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
बैंक तथा वित्तीय संस्थाहरूमा बढ़ेको तरलता व्यवस्थापनका लागि नेपाल राष्ट्र बैंकले 10 अरब रूपियाँको ऋण पत्र भोलि निष्कासन गर्ने भएको छ। केन्द्रीय बैंकले सार्वजनिक सूचना जारी गर्दै क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई बोलकबोल प्रणालीबाट कम्तीमा 2.50% ब्याज दरमा ऋण पत्र खरिद गर्न आह्वान गरेको छ। अनलाइन मार्फत आवेदन दिइने सो ऋण पत्रको समयावधि 1 वर्षको हुनेछ। लगानीको अवसर नहुँदा बैंक तथा वित्तीय क्षेत्रमा रकम थुप्रिएपछि केन्द्रीय बैंकले तदारुकता देखाएको हो। न्यून ब्याज दरमा ऋण प्रवाह गरेर लगानी बढ़ाउन आग्रह गर्दै आए पनि बजारमा 1 खर्ब बराबरको तरलता रहेपछि राष्ट्र बैंकले बजारबाट रकम उठाउन लागेको हो। यसरी निष्कासित गर्न थालेको ऋण पत्रको न्यूनतम रकम 1 करोड़ रूपियाँ छ। यसरी खरिद गरिएको ऋण पत्र अन्य बैंक तथा वित्तीय संस्थामा धितो राख्न समेत सकिने राष्ट्र बैंकले जनाएको छ।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको समयमा दुई देशबीच भएको सहमति अनुसार नेपालले सांकेतिक रूपमा विशाखापट्टनम बन्दरगाह प्रयोगमा ल्याएको छ। यद्यपि यसलाई नियमित र पूर्ण रूपमा सञ्चालन गर्नका लागि भने अझै केही नीतिगत र प्रक्रियागत कामहरू सम्पन्न हुन बाँकी छ। यसै साता दिल्लीमा हुने वाणिज्य सचिव स्तरको बैठकमा सो बन्दरगाह प्रयोगलाई कसरी सहज र कम मूल्यमा गर्ने भन्ने विषयमा विस्तृत रूपमा छलफल हुने एक अधिकारीले जनाएका छन्। भ्रमणमा रहनुभएका मुख्य सचिव सोमलाल सुवेदीले कोसेढुङ्गा हो भन्दै यसले नेपाल र भारतको सम्बन्धलाई थप सुदृढ बनाउने बताउनुभयो। विशाखापट्टनम पोर्टका अध्यक्ष एमटी कृष्णबहादुरले सो बन्दरगाह नेपालका लागि कलकत्तापछिको दोस्रो बन्दरगाह हुने उल्लेख गर्नुभयो।
सिन्धुपाल्चोकमा भूकम्प गएको 14 महिना बितिसक्दा पनि सरकारले दिने भनेको आवास अनुदानको पूरा रकम नपाउँदा भूकम्प पीड़ित समस्यामा परेका छन्। आवास अनुदानका लागि अहिलेसम्म कुल 22,000 घरधुरीले मात्रै सम्झौता गरेका छन्। अनुदान रकम नपाउँदा सुरक्षित आवास निर्माणमा समस्या भएको स्थानीयको गुनासो छ। स्थानीय विकास अधिकारी कृष्ण बहादुर साईले भने स्थानीय निकायबाट अनुदान रकम निकासा नभएकाले रकम वितरण हुन नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय खोलामा आएको बाढ़ी बस्तीमा पसेपछि सप्तरीमा 200 घर डुबानमा परेका छन्। आधा दर्जन गाविस डुबानको जोखिममा परेको छ। भारतले नियम मिचेर 10 गजामा एकतर्फी रूपमा बनाएको बाँधका कारण पानी निकास नहुँदा जिल्लाको दक्षिणवर्ती गाविस तिलाठी तथा सकरपुरा डुबानमा परेको जिल्ला प्रहरी कार्यालय सिराहाका नायब उपरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। बाढ़ीले सो स्थानमा 5 बिघा भन्दा बढ़ी खेती योग्य जग्गा कटान गरेको छ। तिलाठीका अधिकांश घर डुबानमा परेपछि स्थानीयवासीलाई सुरक्षित स्थानमा सारिएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढ़ीका कारण सीमामा रहेको प्रहरी कार्यालय समेत डुबानमा परेको छ। सदरमुकामबाट सीमा क्षेत्र जोड्ने राजविराज कुनौली सड़क समेत अवरूद्ध भएको छ।
दलका नेताहरूले संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको आवश्यकता औल्याएका छन्। रिपोर्टर्स क्लबले राजधानीमा आज आयोजना गरेको साक्षात्कारमा उनीहरूले संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण तथा मधेसका मुद्दा सम्बोधन गर्न सहमति आवश्यक रहेको बताएका हुन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले संविधान कार्यान्वयनको लागि आफूहरू सहमतिको सरकारको पक्षमा रहेको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरूङले अहिले सरकार परिवर्तन भन्दा पनि शान्ति सम्झौता र संविधान कार्यान्वयनका लागि प्याकेज सहमति गर्नुपर्ने बताउनुभयो। सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले वार्ताको सफलताका लागि प्रमुख तीन दलको सहमतिमा वार्ता टोली बनाउनु पर्ने बताउनुभयो।
एडभोकेसी फोरम नेपालले गरेको एक अध्ययन अनुसार नेपालको प्रहरी हिरासतमा सबैभन्दा बढ़ी यातना हुने देखिएको छ। फोरमले यातना पीड़ितहरूका लागि अन्तर्राष्ट्रिय सहयोग दिवसको पूर्व सन्ध्यामा राजधानीमा आयोजना गरेको एक कार्यक्रममा प्रहरी हिरासतमा यातना बढ़ेको तथ्याङ्क सार्वजनिक गरेको हो। एडभोकेसी फोरमले सन् 2015मा विभिन्न 10वटा जिल्लाका प्रहरी हिरासतमा रहेका 1212 जना थुनुवामा गरेको अध्ययनमा 17.2% थुनुवाहरूले यातना तथा दुर्व्यवहार भएको गुनासो गरेका थिए। यस्तै अध्ययनले बाँके, काठमाडौँ र झापा लगायतका जिल्लामा यातनाको स्थिति उच्च रहेको छ भने म्याग्दी र बागलुङमा भने यातनाको स्थिति शून्य देखाएको छ। यातना विरूद्धको दिवस नेपालमा पनि भोलि मनाइँदैछ।
उद्योग मन्त्री सोमप्रसाद पाण्डेले न्यूनतम पारिश्रमिक निर्धारण समितिले सिफारिश गरेको पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकार तयार रहेको बताउनु भएको छ। पाल्पाको सदरमुकाम तानसेनमा आयोजित कार्यक्रममा उहाँले पत्रकारले न्यूनतम पारिश्रमिक पाउनुपर्नेमा सरकार दृढ़ रहेको बताउनु भएको हो। मुलुक अब नयाँ परिवेशमा प्रवेश गरेकोले पत्रकारले मुलुकमा आर्थिक समृद्धिका लागि कलम चलाउनु पर्ने उहाँको भनाइ थियो।
रामेछापको नागदहमा लडेर एकजनाको मृत्यु भएको छ। 57 वर्षीय भीमबहादुर तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। खोज तलासको क्रममा उनी मृत अवस्थामा भेटिएका थिए। यस्तै डोल्पाका जिल्ला विकास समितिका नायब सुब्बाको पनि लडेर मृत्यु भएको छ। सर्वदलीय टोलीसँग गएका सुब्बा जंगबहादुर साईको पहाडा गाविसमा लडेर मृत्यु भएको जिल्ला विकास समिति डोल्पाकी निमित्त स्थानीय विकास अधिकारी एवं कार्यक्रम अधिकृत दन्ता नेउपानेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
प्युठान डायरीमा गिरु भण्डारीको नमस्कार। जिल्ला अदालत प्युठानले चालु आर्थिक वर्षमा 181 थान मुद्दा फसोट गरेको छ। हालसम्म परेका 272 थान मुद्दा मध्ये 66.54 मुद्दाहरू फसोट भएको अदालतका फैसलादार प्रेम प्रसाद पौडेलले बताउनुभयो। दिगो र जरिमाना समेत लक्ष्यभन्दा बढी असुल उपहार भएको उहाँले जानकारी दिनुभयो। जंगलको खोटो बेचेर यहाँका स्थानीयले गाउँमा मोटर बाटो पुर्याएका छन्। देउराली सामुदायिक वन मासकोट 8 प्युठानका उपभोक्ताले जंगलमा रहेको सल्लाहका बोटबाट निस्कने खोटो बिक्री गरेर आएको आमदानीले टोल टोलमा मोटर बाटो पुर्याएका हुन्। सामुदायिक वनबाट वार्षिक 751 किलो भन्दा बढी खोटो निस्कने र प्रति किलो 10 रुपियाँका दरले उपभोक्ता समितिलाई आमदानी हुने समितिका कोषाध्यक्ष पुठाराम भण्डारीले बताउनुभयो। खलंगा स्थित खलंगा निम्न माध्यमिक विद्यालयको भवन निर्माण भएपछि विद्यार्थीलाई पठन पाठनमा सहज भएको छ। जिल्ला विकास समिति साबिकको खलंगा गाविस जिल्ला शिक्षा कार्यालय प्युठानको सहयोगमा दुई तले पक्की भवन बनेपछि विद्यार्थीहरूको पठन पाठनमा सहजता आएको विद्यालयले जनाएको छ। स्थानीय अमर बहादुर राणाले भवन निर्माणमा 26 रोपनी जग्गा निशुल्क दान दिएको प्रधानाध्यापक दुर्गा भक्त श्रेष्ठले जानकारी गराउनुभयो। जिल्लामा खुलेको आयुष्मा होटलको आज एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। 3 जना युवाहरू मिलेर स्वल्प लगानीमा जिल्लाकै सो ठूलो होटलको जिल्ला न्यायाधीश वासुदेव नेउपानेले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै बिजुवारको जुमरीमा सञ्चालन भएको सो होटल भौतिक पूर्वाधारको हिसाबले जिल्लाकै ठूलो रहेको होटल व्यवसायी संघ प्युठानका अध्यक्ष चन्द्रलाल नेउपानेले बताउनुभयो। करिब 1.5 करोड़ लगानीमा होटल सञ्चालन गरिएको सञ्चालक रेशम केसीले बताउनुभयो। हस्त आजलाई प्युठान डायरी यति नै। गिरु भण्डारीलाई बिदा दिनुहोस्। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली मुलुकहरूले ब्रिटेनलाई आफ्नो बहिर्गमनबारे छिटो प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। जर्मनीको बर्लिनमा बसेको युनियनमा आबद्ध 6 संस्थापक सदस्य राष्ट्रहरूको आकस्मिक बैठकले जतिसक्दो चाँडो प्रक्रिया शुरू गर्नुपर्नेमा जोड़ दिएका हुन्। Germany, France, Italy, Belgium, Luxembourg र नेदरल्याण्ड्सका प्रतिनिधिहरू ब्रिटेनको बहिर्गमन प्रक्रियाबारे छलफल गर्न भेला भएका हुन्। सो अवसरमा डच विदेश मन्त्री बर्ड काई एन्डर्सले ईयूमा राजनीतिक शून्यता कायम राख्न नसकिने बताउनुभयो।
कान्तिपुर डायरीमा अब युरोकप विशेषको पालो।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी नकआउट चरणको पहिलो खेलको नतिजा, त्यस्तै राति 9:45 बजे शुरू हुने वेल्स र नर्दर्न आयरल्याण्ड तथा राति 12:45 बजे शुरू हुने पोर्चुगल र क्रोएसिया बीचको खेलको प्रिभ्यू लिएर आएका छौं। युरोकप फुटबलमा पोल्याण्ड र स्विजरल्याण्ड बीचको पहिलो प्री क्वार्टर फाइनल खेलको निर्णय टाई ब्रेकरमा लाग्ने भएको छ। निर्धारित र थपिएको अतिरिक्त समयको खेल एक एक गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गर्न लागि हो। 39औं मिनटमा ज्याकुब ब्लाजिकोस्कीले गोल गर्दै पोल्याण्डलाई शुरूआती अग्रता दिलाए। दोस्रो हाफमा सुधारिएको प्रदर्शन गरेको स्विस टोलीले 82औं मिनटमा बराबरी गोल फर्कायो। स्विजरल्याण्डका लागि जर्दान साकिरीले प्रतियोगिताको पहिलो गोल गरे। दोस्रो हाफपछि सुधारिएको प्रदर्शन गरेको स्विजरल्याण्डले एकपछि अर्को आक्रमण बुने पनि गोल गर्न भने सकेन। अब आज राति हुने अन्य दुई खेलको प्रसंग।
डिफेन्डिङ च्याम्पियन स्पेनलाई 2-1 ले पराजित गर्दै समूह विजेताका रूपमा नकआउट चरण प्रवेश गरेको क्रोएसियाका लागि पोर्चुगल पार गर्न नसकिने चुनौती होइन। स्पेनको 14 खेलको पराजित यात्रालाई युरोकपको लीग चरणमा टुंग्याएको अन्डरडग क्रोएसिया अन्तिम आठमा पाउने प्रवेशलाई लिएर उत्साहित छ। समूह चरणका तीनै खेल बराबरीमा टुंगाएपछि उत्कृष्ट तेस्रो टोलीका रूपमा अन्तिम सोह्रमा प्रवेश पाएको पोर्चुगलका लागि फ्रान्स बसाई लम्ब्याउनु पर्ने दबाव छ। क्रोएसिया विरूद्धका अघिल्ला 3 म्याच जितेको रेकर्डले पनि पोर्चुगललाई उत्साहित बनाएको हुनुपर्छ। पछिल्लो पटक सन् 2013 को मैत्रीपूर्ण भेटमा क्रोएसियालाई 1-0 ले हराउँदा रोनाल्डोले निर्णायक गोल गरेका थिए। तिनै रोनाल्डो क्रोएसिया विरूद्धको खेलमा विनिङ फ्याक्टर हुने पोर्चुगाली प्रशिक्षक फर्नाल्डो सान्तोसको विश्वास छ। हंगेरी विरूद्धको खेलमा 2 गोल गरेका रोनाल्डो युरोकपमा सर्वाधिक गोल गर्ने फ्रान्सेली खेलाड़ी मिचेल प्लाटिनीको रेकर्ड बराबरी गर्न चाहन्छन्। त्यसका लागि आज उनले गोल गर्नुपर्नेछ। युरोकपको नकआउट चरणमा सफलता हात पार्न नसकेको क्रोएसिया नयाँ इतिहास कोर्ने योजनामा छ। चोटका कारण अघिल्लो खेल गुमाएका स्टार मिडफिल्डर लुका मोड्रिड मैदान फर्कने भएपछि क्रोएसिया उत्साहित पनि छ। प्रशिक्षक एन्टी कासिसले क्रोएसियाको फरवार्ड लाइनमा स्टार खेलाड़ी मारियो मान्डा जोकिक र निकोला कालिनिकलाई खेलाउने तयारी गरेका छन्।
वेल्स र नर्दर्न आयरल्याण्ड बीच हुने इंग्लिश डर्बी दुवैका लागि अर्थपूर्ण छ। दुईवटै देश कुनै पनि ठूला प्रतियोगिताको नकआउट चरणका लागि नौला हुन्। युरोकपको फाइनल चरणमा डेब्यू गरेका वेल्स र नर्दर्न आयरल्याण्ड मध्ये कसले बनाइसकेको इतिहासमा अर्को इँटा थप्छन् भन्ने टुङ्गो लाग्न मध्यरातसम्म कुर्नुपर्छ। रूससँगको खेलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाड़ीलाई वेल्सका प्रशिक्षक कोलम्यानले कड़ा निगरानीमा राखेका छन्। स्टार फुटबलर ग्यारेथ बेलले यस प्रतियोगितामा आफ्ना उपलब्धिको लामो सूची नै बनाइसकेका छन्। अन्तिम 16मा स्थान बनाएको नर्दर्न आयरल्याण्डका लागि परम्परागत भन्दा भिन्न शैलीको फुटबल राम्रैसँग फापेको विश्लेषकहरूले बताएका छन्। वेल्ससँगको 8 खेलमा पराजित नर्दर्न आयरल्याण्डले सन् 1980 देखि वेल्समाथि जित हात पार्न सकेको छैन। 95 पटक खेलेका खेलमा 44 पटक वेल्सले जितेको छ। फिफा वरीयतामा पनि नेक टु नेक स्थानमा अर्थात 25 र 26 स्थानमा रहेका नर्दर्न आयरल्याण्ड र वेल्सले क्वार्टर फाइनल पुग्दै इतिहास रच्ने लक्ष्य लिएका छन्।
Eurocup 2016 Special.
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। हामी नियमित बुलेटिनका साथमा भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्री।